कति टेन्सन छ? के टेन्सन छ भन त? पहिला तैँले भन, मलाई माया गर्छस् कि? यो कुरा छोड्दे, बोल भन्न जमिन खेल्न आइज न।
लौ न, हरे शिव, के देख्न परेको यस्तो?
आमा।
अझ आमा, हँ? के गरेको यस्तो? ओइ कला चण्डल, यहाँ आइज, यहाँ आइज, खुर्क यहाँ आइज। अन्त तँलाई ल मेरो छोरासित न चम्किँदै नि हिँड तेरी आमासिन। आज तेरी आमाले सब कुरा लगाइदिन्छु मैले। काइली।
कजिनी साहब नमस्ते।
ल नमस्ते। छोरीलाई अलि राम्रो संस्कारमा राख्ने गर, फेरि चाँडै पहिला जाली।
के गरी र मेरो छोरीले त्यस्तो?
तेरी छोरीले के गरी भन्ने? ला सोध आफ्नै छोरीलाई।
छोरी, तैँले के गरिस् र त्यस्तो? ए छोड्दिन।
अब के गर्ने होला यसलाई? जति भन्दा पनि मान्दैन, खालि त्यही केटीसँग हिँड्छ। बिचरा काइलीलाई पनि कति गाली गर्नु के, आफ्नै छोरो बिग्रेपछि। बरु यसलाई एकचोटि बाबासँग फोन गरेर बाबा भएकै ठाउँमा पठाइदिनु पर्यो, त्यही गर्नु पर्यो।
सोनाक्षी, पछि तिमी र म बिहा गर्ने है? हुन्छ, तर मलाई धोका चाहिँ दिँदैनौ नि। मलाई सधैँ साथ देऊ है। हुन्छ।
अरे शिव, छोरा त खुरुक्क घर जा। मै साहब, तपाईँ मसँग हिँड्नुहोस्। यिनीहरूले नि के के गरेको होला? कजिन साहबले फेरि मैलाई चाहिँ कराउने होला। कजिन साहब नमस्ते।
नमस्ते। के कति काम ल्याइस् तैँले?
छोरी यहीँ नजिकै कसरी भने?
तिमी जाऊ त। अँ बस। अँ भन्।
कजिन साहब, तपाईँको छोरीले मेरो छोरा तल चौपाटीमा सँगै बसेको देखेको थिएँ। माया पिरतीको कुरा पनि गर्दै थिए। कजिन साहब, कजिन साहब, कजिन साहब, कजिन साहब।
नमस्ते।
नमस्ते।
हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। र हामीले गरेका गल्तीहरू के के छन् हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। सुधार्नुपर्ने कुराहरू हामी फेरि आउँदाखेरि हामीले सुधारेर आउँछौँ। नमस्ते।
नमस्ते।